मन्त्री परिषदले सोधोस् न, स्पष्टीकरण सोध्ने हो भने चाहिँ ऊर्जा मन्त्रालय मलाई दिपक खड्काले सोध्ने होइन, दिपक खड्काले मलाई धम्क्याउनु होइन भनेर जवाब दिनुभयो।
त्यो यो सवालमा चाहिँ मन्त्री परिषदले जुन निर्णय गर्छ, मन्त्री परिषद भने त्यो यो संस्थाको लागि या त त्यो मन्त्रालयभित्रका माताहतका संस्थाको
अहिले त कुलमानको केसमा कुलमानलाई हटाउने केस सत्ता पक्षकैले नगर, कुलमानलाई नचलाऊ भन्न थालिसके।
हो। म त्यही कुरामा क्लियर गर्दैछु। यो विषय उठान हुँदाखेरि जो उसको माताहतको मन्त्रालयले क्रिया प्रतिक्रियाको चाहिँ सबै कुराका चाहिँ जस अबजस त्यसले लिनुपर्छ भने राष्ट्रिय इस्यु उठिसक्यो भने त्यो कुरोलाई केन्द्रीय जुन सङ्घीय मन्त्रालयले सङ्घीय माताहतले नै त्यसको निराकरण गर्नुपर्ने भएको कारणले प्रधानमन्त्रीको चाहिँ मन्त्री परिषदले निर्णय गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हो। तर यो सरकार झन्डै दुई तिहाईको सरकार छ, 6-7 महिनासम्म नियमित चलिरहेछ।
हजुर हजुर,
यो सरकार देश र जनताको मुद्दाहरू उठाउनु पर्ने, तर यो सरकार के भयो भन्दाखेरि बालेन केन्द्रित, कुलमान केन्द्रित, रवि केन्द्रित, किन यतातिर लाग्यो?
सबैभन्दा तपाईँले अहिले उठाउनु भएको कुरोसँग सबैभन्दा नजिक भएर जोडिनुपर्ने कुरा र सबै आम नागरिकसँग पुग्नुपर्ने कुरा के हो भने बालेन, रवि र कुलमान भन्ने भन्दा पनि जो 35 वर्ष देश चलायमान गर्ने राज्य सञ्चालकले आम नागरिकको न्याय र आम नागरिकको जीवनस्तर माथि उठाउने खालका र दीर्घ भिजन भएका एजेन्डाहरू केही पनि आएन।
आएन।
नआइसकेपछि नागरिक असन्तुष्ट हुनु, नागरिक चाहिँ त्यसमा चाहिँ चिन्तित हुनु, नागरिकले फरक मत राख्नु, अहिले दैनिकी के कारणले त्यो अवस्था आयो भन्ने सवालमा सबैभन्दा पहिला दैनिकी एयरपोर्टबाट विदेशिनी युवा युवती र जो विद्यार्थी बाहिरिँदैछन् नि, यो देश जहाँ चाहिँ खाली हुँदैछ नि, कुनै दिन यो देश यस्तो भइसक्यो वृद्धाश्रम मात्र।
युवा हो बाहिर राखेका हुँदैछ।
यो देशमा को हुनेछ त भन्दा बुढा बुढी र साह्रै साना बच्चा, साह्रै साना बच्चा पनि अब त्यो नितान्त केही समय मात्रै, किनकि श्रीमान श्रीमती
राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले त राष्ट्रिय सभालाई भनिसक्नुभयो वृद्धाश्रम, अब नेपालै वृद्धाश्रम हुन थाल्यो।
होइन। ज्ञानेन्द्र शाहीले भन्नुभयो भन्नु भएन भन्ने भन्दा पनि तपाईँ हामीले नै भन्ने कुरा चाहिँ के क्लियर भइसक्यो भने
अब त तपाईँले भन्नुभयो नेपालै, तपाईँले त भन्नुभयो नेपालै वृद्धाश्रम बन्न थाल्यो।
बस भइसक्यो हो, भन्न थाल्यो होइन, बनिसक्यो। तपाईँ हरेकका घरमा गएर हेर्नुहोस्, आमा र बाउ मात्रै छन्।
हो
कुनै हस्पिटलमा गएर नितान्त बुढाबुढी हस्पिटलको बेडमा बसेका ठाउँमा यहाँ आफ्नै छोराछोरी नभएका बुवा आमा को हुनुहुन्छ भनेर सोध्नुहोस्, कुनै न कुनै हस्पिटलबाट एकजना दुईजना तिनजना भेट्नुहुन्छ तपाईँले
हो
कुनै पनि हस्पिटलमा। के भनेपछि त्यो तिनजना आमा बुवाको छोराछोरी कहाँ छन्, छोरा बुहारी कहाँ छन् भनेर सोध्नुहोस्, विदेशमा छ।
हो भन्छन्।
राज्यको ध्यान कहाँ हुनुपर्थ्यो? विदेश जाँदै गरेको युवालाई यहाँ रोजगारीको व्यवस्था हुनुपर्थ्यो, दीर्घ भिजनका एजेन्डाहरू हुनुपर्थ्यो, दीर्घ भिजनका लागि चाहिँ लागि पर्नु पर्थ्यो।
हो पर्थ्यो।
आज हामी भारतको चामल, चाइनाको लुगा,
हो
विश्व बैंकले दिएको ऋणमा रमाएर जो विदेशी भूमिमा दिनभरि रातभरि नभनिकन पसिना चुहाएर कमाएको पैसाको रेमिट्यान्सले यहाँ रमाएर हामी के भन्दैछौँ त भने हाम्रो देश समृद्ध हुँदैछ, समृद्ध नेपाल बन्दैछ।
हो हो
बन्छ समृद्ध नेपाल?
ओली बाको एजेन्डा त्यही नै हो, देश सुखी नेपाल, समृद्धि नेपाल।
होइन, ए नारा ठिक छ, शब्द ठिक छ, तर प्रयोग हुनु पर्यो के?
प्रयोग भएन होइन, लागू भएन, व्यवहारमा उतारेन।
कसरी प्रयोग भयो? व्यवहारमा उतार्नको लागि कुनै पनि नागरिकको घरमा सपरिवार बसेर यहाँ आत्मनिर्भर भएर यहीँको रोजीरोटीमा रमाउन पाएको भए, बाहिर गएकालाई फर्काएर यहाँ बोलाउन पाएको भए पो समृद्ध नेपाल, सुखी नेपाली हुन्थ्यो। नारा नेपाल दुखी नेपाली हुन्छ। अब नारा नेपाल दुखी नेपाली।
देखिहाल्यो। अब के त यो दुई तिहाईको सरकारले जनतामुखी बनेर काम गर्ला लाग्छ या लाग्दैन? नेपाली जनताले आश गर्नुपर्ने के त?
सबैभन्दा पहिला यो दुई तिहाईको सरकारले आम नागरिकलाई न्याय हुने हिसाबले र न्याय पाउने हिसाबले कामको थालनी नै गरेनन्।
गरेन।
अहिले जसरी भए पनि आवश्यक थियो बाँसबारी कोट्याउन, आवश्यक थियो बाल मन्दिर कोट्याउन, खोलेको फाइललाई चलाउनु पर्दैन भन्न आवश्यक थियो। तपाईँ फेरि यो सरकारले गर्छ भनेर आशावादी हुनुहुन्छ। आवश्यक परेको छैन गिरिबन्धु कोट्याउन, त्यो कोट्याउनु पर्दैन थियो, त्यो चलाउनु पर्दैन थियो।
हो।
आवश्यक छैन 900लाई चाहिँ गैर नेपाली बनाएर भुटानी बनाएर पठाउनेहरूलाई कारवाही गर्न।
हो।
हामीले आशावादी हुने ठाउँ कहाँ देख्नुभएको छ तपाईँहरूले? जसले आफ्नै नागरिकलाई त हाम्रो देशको होइनस्, त भुटानको होस् भनेर बेच्दै हुनुहुन्थ्यो,
हो।
केही पात्र बाहेक अरूलाई चाहिँ पदीय पावरमा चाहिँ पुरस्कार दिएर निकालियो।
हो। पुरस्कार दियो, निकालियो,
केही व्यक्तिलाई सजाय यही हो मौका भनेर चाहिँ लगेर थुनेर राखिया छ भने कसलाई थुन्यो कसलाई छोडेन होइन, मैले बुझ्दा त थुन्यो ठिकै गर्यो, छोड्यो अन्याय गर्यो।
राखेको छ। हो।
यस कारणले कसैलाई पनि गैर नागरिक बनाएर भुटानी प्रमाणित गरेर अमेरिका पठाउँदै गर्ने नागरिकलाई त्यो चाहे मन्त्री परोस् चाहे त एउटा मन्त्रीको किन पिए नपरोस् पिउन नपरोस्, ती सबैलाई कठघरामा आजीवन जेल सजायको चाहिँ सजाय सुनाउनु पर्छ।
यसरी हजुर। सर, यो सरकारले त अब सजाय सुनाउँछ, कारबाही गर्छ भन्ने त हाम्रो सपना मात्रै छ। यसरी नै आफ्ना कार्यकर्ताहरूलाई बचाउँदै जाने हो भने अबको अवस्था के हुन्छ होला? नेपाल सम्पत्ति शुद्धिकरणको केसमा ग्रे लिस्टमा परिसक्यो। यदि सुधारतिर लागेन भने 2 वर्षभित्रमा नेपाल कालो सूचीमा पर्दैछ।
यो यसो सबैभन्दा पहिला विश्व सङ्गठनले दिएको ऋण उठाउन नि विश्व सङ्गठन लाग्ला।
हो।
हामी आम नागरिकले चाहिँ के बुझ्नुपर्छ भने नि, ऋण लगानी गर्नेले ऋण उठाउँछ कि उठाउँदैन भन्ने भन्दा पनि त्यो ऋणको भागीदार हामी बन्ने कि नबन्ने भन्ने कुरा चाहिँ सोच्नु पर्यो कि। ऋण लिएर आएर घिउ खाने र ऋण लिएर आएर विश्व बजार घुमेर चाहिँ रमाउनेहरूलाई आम नागरिकले के सतैबाट के सोच्नु पर्यो भने, खबरदार तिमीहरू घिउ खान चाहिँ खाऊ, भोलि यसको मूल्य चाहिँ महँगो चुकाउनु पर्छ है, सोचेर खाऊ भनेर चाहिँ नि सबक सिकाउनु पर्ने दिन आइसक्यो।
आइसक्यो।
यिनीहरूलाई चाहिँ नि समग्र रूपमा चाहिँ नि सम्झाउनु पर्ने दिन आइसक्यो। त्यस कारणले हामी अन्याय अत्याचारको पराकाष्ठसम्म कहिलेसम्म रहने, कहिलेसम्म सहने र कहिलेसम्म चाहिँ नि यस्ता कुराहरू सहेर बस्ने भन्ने कुरा चाहिँ पहिला समीक्षाको विषय छ। 72बाट 82,
हो।
62बाट 72 हो, हामी 20 वर्षमा छौँ, प्रवेश गर्दैछौँ।
हो। हो।
अब केही दिनपछि आन्दोलनको घोषणा भएको दिन हो।
हो।
हामीले 19 दिन यही चोकमा बसेर आन्दोलन गरेर ल्याएको यो परिवर्तन हो।
हो। के त अब फेरि पनि यी आन्दोलनका अब सरकारले विद्रोहको सङ्केत दिइरहेछ, सरकारले विद्रोह नगरुन्जेलसम्म नसुध्रेला जस्तो देखिरहेछ।
हामी अहिले यो चाहँदैनौँ कि हामी अहिले सुन्नु, एउटा कुरो चाहिँ के हो भने सरकारले चाहिँ विद्रोहको लागि सङ्केत दियो या त विद्रोह गराऊ भनेर गराउन खोज्यो भन्ने भन्दा पनि हामी सुन्नु,
कति विश्लेषकहरूले त्यही भनिरहेछ नि, यो सरकारले विद्रोह नै चाहन्छ भन्ने भनिरहेछ नि।
हामीले एउटा कुरो चाहिँ बुझ्नु पर्ने कुरा र हामीले आम नागरिकसँग पुर्याउनु पर्ने कुराभित्रका कुरा चाहिँ के हो भने, सबैभन्दा पहिला सरकार अन्धो हुन्छ भन्थे, अन्धो हुँदो रहेछ भनेर चाहिँ एउटा बुझ्नु पर्यो र अन्धो सरकारलाई बिउजाउनको लागि आम नागरिक सचेत हुँदै कम्तीमा पनि खबरदारी गर्दै चाहिँ राम्रा पक्षमा उभिनको लागि खबरदार गर्नु पर्थ्यो।
हो। हो।
अहिले त के भने सत्ता र शक्तिको आडमा कसैले विरोधै नगर्ने भए, राम्रो गरे पनि वाह वाह, नराम्रो गरे पनि वाह वाह, कसैले कम्तीमा नराम्रो त भनिदिए हुन्थ्यो नि त, नराम्रोलाई नराम्रो भनिदिँदा त त्यो पनि सुध्रिन सक्थ्यो होला नि त।
हो। सक्थ्यो।
यहाँ चाहिँ हाम्रो ठिक तिम्रो बेठिक भन्ने सिस्टम बसेको कारणले जे गरे पनि यसलाई राम्रो भनेर चाहिँ स्वीकार्ने सिस्टम बसाले त्यसले अहिले तत्काल त केही नागरिकलाई मात्रै अन्याय होला, नितान्त भोलि गएर समग्र 3 करोड नेपालीलाई नै अन्याय हुनेछ र त्यो अन्याय हुन नदिनको लागि आम सचेत नागरिकले खबरदारी गर्दै, खबरदारी अभियान अघि बढाउँदै र सुध्रिय सच्य देश तिमीहरू नै चलाऊ, केही छैन, तर विधि र सुशासनको चाहिँ सिस्टम बसाल भनेर चाहिँ भन्ने चाहिँ व्यक्तित्वहरूको चाहिँ खाँचो छ। हिजोका नागरिक समाजहरू कहाँ गए आज? हिजोका नागरिक समाजहरू खोइ आज? जहाँ यत्रो बर्बरतापूर्वक चाहिँ लादिँदैछ, जो बर्बरतापूर्वक चाहिँ भ्रष्टाचार मौलाउँदै गएको विश्व बजारले चाहिँ पुष्टि गरिसक्यो, लाज हुँदैन? हिजो हामीले संहिता लादमा दिएको पैसा खोइ भनेर सोद्धा, हामीले धर्म परिवर्तन गर्नको लागि दिएको पैसा खोइ भनेर सोद्धा लाज हुँदैन? लिएर आएर खाने हिन्दू धर्मका चाहिँ ठेकेदारहरू खोइ कहाँ गए? अब त जसले हिन्दू धर्मको ठेक्का लिएर चाहिँ पैसा लिएर आएर धर्म परिवर्तन गराएर चाहिँ धर्म परिवर्तन गराउँछु भनेर लिएर आएको पैसावाला छन् नि, यिनीहरूलाई त कठघरामा उभ्याउनुपर्छ। कानुनको शासन त्यतिखेर सुरु हुन्छ जब भ्रष्टहरूलाई जेल हालिन्छ।
हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।